हाम्रो प्लान खासमा चाहिँ बलिङ गर्ने नै थियो। विकेट हेर्दाखेरि ड्राई थियो, बट स्टिल अन्डर लाइट्स चाहिँ बल अलि घुम्दैन जस्तो लाग्थ्यो हामीलाई होइन, र त्यही भएर हामी बलिङ गर्छौँ भन्ने सोचेको थियौँ। र जुन हिसाबले हामीले स्टार्ट लियौँ, एकछिन ल, जुन हिसाबले हामीले स्टार्ट गऱ्यौँ होइन, सो स्पेसली शेरको बलिङ र ट्रम्पलम्यानको, र पावर प्लेमा 4-5 विकेट लिनु भनेको अभियसली अर्को टिम चाहिँ ब्याकफुटमा जान्छ। सो उहाँहरूले एकदम राम्रो बलिङ गर्नुभयो।
यो सिजन चाहिँ शेर भनौँ न, तपाईँहरूले जति बेला पावर प्लेमा ल्याउनु भएको छ, ठुलो विकेटहरू होइन, मेन ब्याटरहरूलाई आउट गराउनु छ, कतिको सहज भएको छ एज अ क्याप्टेन चाहिँ त्यो लेभलको प्लेयरले चाहिँ हरेक गेममा डेलिभर गर्नु?
शेर भनौँ न एकदम इम्पोर्टेन्ट पार्ट हो हाम्रो लागि, स्पेसली बलिङ डिपार्टमेन्टमा होइन, किनभने जति बेला बल दिए पनि होइन, हजुरले भने जस्तो ठ्याक्कै विकेट निकालिरहेको छ इम्पोर्टेन्ट टाइम्समा, क्रुसियल टाइम्सहरूमा। सो एज अ भनौँ टिम जित्दाखेरि त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने विकेट्स जित्नको लागि विकेट लिनु एकदम इम्पोर्टेन्ट हुन्छ, त्यो पनि भनौँ पावर प्लेमा स्पेसली, र उसले डेलिभर पनि गरिरहेछ। सो I think एकदम ब्राइट फ्युचर छ जस्तो लाग्छ मलाई शेर मल्लको स्पेसली होइन, किनभने भेरिएसन्स वाइज र जुन उसको स्पेसली यो टुर्नामेन्टमा कन्सिस्टेन्सी देखिरहेछ विथ the बल होइन, र एकदमै राम्रो छ, र I wish him good luck.
जस्तो तपाईँ आफैले पनि आज आफैलाई एट्याकमा ल्याउनु भएन, नर्मली त्यो रेगुलर बलिङ त गर्नुहुन्छ, तर अब लास्ट गेममा पनि काठमाडौँसँग सिम्पसनको विकेट लिनुभएको थियो, आज पनि एउटै ओभरमा दुईवटा विकेट आएन। आफूलाई चाहिँ कसरी त्यो अगाडि नै प्रिपेयर्ड हुनुहुन्छ कि सिचुएसन अनुसार बलिङ गर्नु?
होइन, अगाडि त खासै सोच्दैन, एक दिन अगाडि चाहिँ सोचिरहेको हुन्छ नि के के सिनारी हुनसक्छ भोलिको गेममा होइन, कति बेला म कुन बलर युज गर्छु त्यो चाहिँ अभियसली सोध्छु एक दिन अगाडि, बट प्री प्लान केही पनि हुँदैन। अब ओपोनेन्ट अब कति बेला को आउट हुन्छ थाहा हुँदैन, अब त्यही हिसाबले डिसिजनहरू लिनुपर्छ ग्राउन्डमा होइन, र अब त्यो सिचुएसनमा हेर्दाखेरि अब मलाई लाग्यो म चाहिँ इफेक्टिभ हुन सक्छु विथ the बल होइन, त्यही भएर आफूले लिएर आएँ र त्यो भनौँ त्यो डिसिजनले क्लिक गर्यो।
आज अर्को चेन्ज भनेको ओपनिङमा नयाँ एउटा प्लेयर ट्राई गर्नुभयो, त्यो चाहिँ टार्गेट हेरेर थियो या पहिल्यै यो प्लेयर चाहिँ ओपन गर्छ भनेर?
होइन, यही पेयर ओपन गर्छ भन्ने थियो। अब स्पेसली यो टुर्नामेन्टमा त्यस्तो ओपनर्सहरू हाम्रो भनौँ डार्सी सर्टसँग त्यस्तो चलेको छैन होइन, त्यो पार्ट चाहिँ लाग्छ जहाँ चाहिँ हामी इम्प्रुभ गर्न सक्छौँ। र होपफुली अब आउने गेम्सहरूमा दुईवटा गेम छ, भोलि फर्स्ट त भोलिको गेम हो, होपफुली राम्रो हुन्छ।
लुम्बिनीको ब्याटिङ हेर्छु भने त्यस्तो ठुलो स्कोर चाहिँ कसैले बनाउनु भएको छैन, तर सबैले 20-30 सम्मको कन्ट्रिब्युसन गरेर अहिलेसम्मको लगातार चारवटा जितमा हेर्छौँ भने पनि एउटा वा दुईवटा मात्र हाफ सेन्चुरी भएको छैन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो एउटा ठुलो स्कोर नबनाउँदा कि टिम जित्दाखेरि सबै सही छ जस्तो लाग्छ कि त्यो इम्प्रुभ गर्नुपर्छ?
होइन, टिम जित्दाखेरि सबै कुरा सही देखिन्छ, बट स्टिल एरियाज छ जहाँ चाहिँ हामी इम्प्रुभ गर्नुपर्छ होइन, किनभने टी20मा स्पेसली एउटा बिग पार्टनरसिप चाहिन्छ होइन, र एउटा ब्याट्सम्यानको 60-70 एकदम इम्पोर्टेन्ट हुन्छ। अहिले एज अ टिम चाहिँ हामी जितिरहेछौँ, स्पेसली सबै कन्ट्रिब्युसन छ, सो अभियसली त्यो चाहिँ इम्पोर्टेन्ट हो, बट स्टिल if 60-70 कसैले हान्यो भने अभियसली टिमलाई एकदमै फाइदा हुन्छ होइन, र त्यो एरिया छ जहाँ इम्प्रुभ गर्न सक्छौँ, बट स्टिल यो टुर्नामेन्टभरि हेर्नुहुन्छ भने एज अ टिम चाहिँ हामी खेलिरहेछौँ र टिम एफर्ट देखिरहेछ।
भोलि विराटनगर जसलाई चाहिँ तपाईँहरूले नै एउटा भनौँ न हारको स्वाद चाहिँ चखाउनु भएको थियो पछिल्लो पटक फाफ आएको गेममै होइन। भोलिको गेम कतिको डिफ्रेन्ट हुन्छ? अब उहाँहरूको एउटा जुन मेन्टालिटीबाट आउनु भएको छ, तपाईँहरू विनिङ रनमा हुनुहुन्छ होइन, कतिको डिफ्रेन्ट हुन्छ होला भोलि?
भोलिको गेम अब दुइटैको लागि नकआउट हो होइन, अब भनौँ न प्रेसर चाहिँ दुइटै टिमलाई इक्वली नै हुन्छ। लास्ट गेममा के भयो हामीले जित्यौँ अथवा के भयो लास्ट गेममा त्यो चाहिँ म्याटर गर्दैन जस्तो लाग्छ होइन। उहाँ पनि क्वालिटी प्लेयर्सहरू हुनुहुन्छ र हाम्रो पनि राम्रो प्लेयर्सहरू हुनुहुन्छ। सो I think जसले चाहिँ बेटर क्रिकेट खेल्छ त्यो दिन, भोलिको दिन, र प्रेसर कसले राम्रोसँग अब्जर्भ गर्छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने यो गेम्सहरूमा स्पेसली नकआउट गेम्सहरूमा कसले चाहिँ प्रेसर राम्रोसँग अब्जर्भ गर्छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र लास्ट भनौँ न हाम्रो लागि चारवटा गेम नकआउट नै भइरहेछ होइन, किनभने एउटा गेम आउट हार्यौँ भने बाहिर भएको थियो हाम्रो लास्ट 4 गेम्स, सो हाम्रो लागि त नकआउट गेम नै हो। सो टु मोर गेम्स टुमोरोको एकदमै भोलिको एकदमै इम्पोर्टेन्ट गेम छ।
जस्तो एक दिनको पनि रेस्ट छैन, आजको भोलि नै खेल्दै हुनुहुन्छ, यसले केही कठिन अनुभव गर्नुभएको छ?
अब योभन्दा अगाडि पनि हामी खेलिसकेका छौँ यस्तो गेम्सहरू होइन, अब यसलाई एक्सक्युज दिएर कि गर्न मिल्दैन, स्पेसली टुर्नामेन्टको सेड्युल पनि त्यही हिसाबले थियो, र अब यसमा केही भन्न मिल्दैन।
लास्ट सिजन चाहिँ तपाईँहरूले 7 गेम 7 दिनको अन्तरमा 5 गेम खेल्नु भएको थियो। अब अहिले चाहिँ त्यो टुर्नामेन्टको फर्मेट अनुसार चाहिँ झन्डै त्यस्तै लयमा छ, त्यो लास्ट सिजनको एक्सपिरियन्सले केही सहयोग गर्छ?
लास्ट सिजनको त्यस्तो सहयोग गर्दैन नि, तर योपालि हामीले चाहिँ भनेको थियौँ एनपिएल टिमलाई लास्ट सिजन जस्तो सेड्युल नराखिदिनु होला, किनभने एकदमै गाह्रो हुन्छ त्यो, किनभने ब्याक टु ब्याक गेम्सहरू खेल्न। र अहिलेको सेड्युल त अब यसमा त भनौँ जो थर्ड फोर्थ टिम जो हुन्थ्यो उहाँहरूलाई दुइटैलाई गाह्रो हुन्थ्यो होइन, सो यसमा त केही गर्न मिल्दैन, बट लास्ट सिजनको सेड्युल चाहिँ योपालि चाहिँ बेटर भएको छ र राम्रो भयो।
हस्।
Thank you.